मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टाशी देलेक फ्याफुल्ला। म लोपे टाशी छोएफेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मेरो युट्युब च्यानल चाहिँ विशेष गरेर चाहिँ हाम्रो बुद्धिज्मको पात्रो हो, या पात्रो हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब दैनिक आउने चाहिँ अब दिनहरूमा चाहिँ राम्रो नराम्रो के परेको छ, कसो परेको छ त्यसलाई बताउने मैले अघि। अनि त्यसरी गर्दाखेरि चाहिँ पात्रो, पात्रोमा जे छ मैले त्यही बताउने हो अघि, अनि त्यो बाहेक अरू मैले बताउने होइन। अब हजुरको क्वेसनको आन्सर पनि अलिकति दिँदै जान्छु अघि। अब हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार साउन 29 गते छुदे दावाको 9 गते अगस्त 13 तारिकको चाहिँ योग फल चाहिँ अब कस्तो छ त भन्दाखेरि चाहिँ मे नि अग्नि अग्नि अनि भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग हो भनेर भन्छौँ। अब योग चाहिँ प्रगति योग परेको रहेछ, अघि राम्रो योग परेको छ, प्रगति भएर जान्छ भनेर भन्दैछ यो योगले। त्यसैले गर्दाखेरि चाहिँ योग चाहिँ राम्रो छ। से ग्वे ङे अरे अन्न धन व्यापार वस्त्रहरूमा चाहिँ लाभ हुन्छ भनेर चाहिँ भन्छ। अघि यो योग चलेको बेलामा चाहिँ अब व्यापारहरू गर्नु पनि राम्रो हुने अघि, अनि अन्न धनहरूमा पनि एकदम लाभ भएर जाने हो, त्यस्तो चाहिँ हुने रहेछ। अनि हामीलाई इच्छा जाग्यो भने दानहरू दिनुको लागि पनि धेरै राम्रो भनेर चाहिँ भन्छ यस्तो योगहरू चलेको बेलामा चाहिँ। अब गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर शीत भनेर परेको छ अनि झिनपुङ भनेर परेको छ। अघि शीत भन्ने बित्तिकै अनि मृतकको नाममा चाहिँ अनि घेवाहरू गर्नु नहुने, अनि हामीले भोज भत्रा गर्नु नहुने, अघि सिम्पै छे घेले ताङ तोलमा मिरुङ अरे, अघि त्यसरी चाहिँ अब घेवाहरू भयो अनि भोज भत्रा चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ। सेन्फुङ अनि विवाहहरू गर्नुको लागि पनि अशुभ परेको छ। अर्को चाहिँ अनि टिबेटन महिनाको 9 गते पर्यो। अनि टिबेटन महिनाको 9 गते 19 गते 29 गते चाहिँ महाकालको तिथि परेको हुन्छ। अनि महाकालको पूजा गर्नु सक्नुभयो भने चाहिँ धेरै राम्रो हो। घरमा पनि महाकालको पूजाहरू गर्छ। त्यस्तै गरेर गुम्बा गुम्बामा त अब दैनिक गर्छ नि होइन, बेलुका गर्छ। अनि त्यस्तै गरेर यहाँनिर महाकाल भनेर छ नि, यहाँनिर सुनधाराको त्यहाँनिर त्यहाँ पनि गएर पूजा गर्नु सक्नुहुन्छ। महाकालको पूजा गर्नाले चाहिँ हामीलाई धेरैभन्दा धेरै राम्रो भएर जाने, ग्रहदशा त हटिन्छ हटिन्छ, हामीले चिताएको कुराहरू चाहिँ चाँडै पुग्नुको लागि चाहिँ महाकालको पूजा गर्छ। यो मैले सधैँ भनिरहेको कुरा, एउटै कुरा मैले दोहोऱ्याइरहेको, किन भन्दाखेरि हजुरहरूले चाहिँ बुझोस् भनेर, जानोस् भनेर। अघि हजुरहरूको अब छोराछोरीहरू विदेशमा जानु छ भने केही काम अड्किरहेछ भने चाहिँ महाकालको पूजा गराउनुहोस्। हामीले सोल्खा भन्छ, काउँसो भन्छ, अघि त्यो गराउनु भयो भने छिट्टो पुरा हुन्छ भनेर चाहिँ अब भन्छ। त्यसैले गर्दाखेरि हजुरहरूले गराउन सक्नुहुन्छ, घरमै गराउँदाखेरि पनि हुन्छ। धेरै समयको पूजा हुँदैन यो, अघि 1-1.5 घन्टाभित्रको पूजा हो। फेरि कि त्यस्तो एकदमै धेरै तर्माहरू बनाउनु पर्ने भन्ने कुरा पनि होइन। अघि हामीले चाहिँ त्यहाँनिर चाहिँ अब चढाउने हुन्छ नि, सेर्केम चढाएर ढुङ्गाहरू चढाएर चाहिँ गर्ने पूजा हो, त्यो चाहिँ महाकालको पूजा हो। यहाँनिर मैले कपालको विषय लिएर चाहिँ भिडियो बनाएनौँ। अनि मैले यहाँनिर हजुरको केही क्वेसनको आन्सर चाहिँ मैले दिनु पर्यो भनेर सोचेको। मिक्मा लामो दार्जिलिङबाट हुनुहुँदो रहेछ। अघि मेरो बर्थडे 1979 जुलाई 17, मेरो कुन बार राम्रो, के काम गर्दा राम्रो हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अनि हजुर चाहिँ विशेष गरेर सा लुक रहेछ नि, अघि माटो खाम भेडा वर्ग रहेछ। अनि तपाईलाई अब कुन काम फाप्छ भन्नुभएको छ नि, तपाईँले चाहिँ माटो सम्बन्धित कामहरू गर्नुभयो भने चाहिँ तपाईलाई राम्रो फाप्छ। अनि शुक्रबार र सोमबार चाहिँ तपाईँको राम्रो बार पर्यो। अनि बिहिबार चाहिँ तपाईँको नराम्रो बार हो। अघि नराम्रो बार चाहिँ बिहिबार हो। बिहिबार चाहिँ तपाईँले जस्तै राम्रो काम परे तापनि, जस्तै ठुलो काम परे तापनि तपाईँको नाममा आफ्नो काम चाहिँ तपाईँले नगर्नु भएको राम्रो हो। अर्को चाहिँ नाम छैन रहेछ अघि। अनि उहाँले चाहिँ अब मेसेज गर्नुभएको छ के अरे लुथेप नपरेको बेलामा नाग पञ्चमी किन मनाउने, अनि अब नाग पञ्चमीको जुन चाहिँ यो फोटो हुन्छ नि त्यो चाहिँ किन टाँस्दै हिँड्ने, अनि बुझाइदिनुहोस् न भनेर भन्नुभएको छ। अघि नाग पञ्चमीको बेलामा चाहिँ नागको तिथि त परेको अब छैन, लुथे परेको छैन नि त अघि, तर पनि तपाईँको यो नागको के अरे नाग पञ्चमी भनेको चाहिँ हाम्रो हिन्दुजमहरूबाट चाहिँ एकदमै मनाउने हगि। यो वर्षमा एकचोटि चाहिँ नाग पञ्चमी भनेर चाहिँ अब उहिले उहिले उहिलेदेखि मनाएर आएको हो नि त यो त अघि। हाम्रो नेपालमा मात्र नभएर यो अब हिन्दुजमहरूले चाहिँ अब भारतदेखि नै उहिलेदेखि नै त्यसरी मनाएर आएको हो कि। अनि त्यसैले गर्दाखेरि अब यो दिनमा चाहिँ नागहरूले पनि अब लुथेपमा हामीले पूजा गरेको जस्तै यो दिनमा पनि पूजा गर्नु चाहिँ अब मिल्ने रहेछ नि त। किन भन्दाखेरि हिन्दुजमको हो भनेर हामीले नगर्ने भन्ने त होइन नि त। नागको पूजा त अब के अरे हिन्दुजम बुद्धिज्मको नागको पूजा त एउटै हो नि त है। नागको त्यो जुन चाहिँ त्यो परेको हुन्छ नि होइन, अब थेप हामीले थेप हेरेर लुथेप भन्छ नि अघि, त्यो हेरेर नागपञ्चमी हेरेको एउटै नागलाई पूजा गर्ने हो नि त। उनीहरूले पनि हेरेर चाहिँ निकालेको हुन्छ। त्यही यो नागपञ्चमीमा हामीले पनि पूजाहरू गर्नु मिल्छ, फरक पर्दैन। अनि यो नागको जुन चाहिँ यो टाल्दै हिँड्छ नि, यो टाल्दै हिँडेको चाहिँ पहिलादेखि नै उनीहरूको परम्परा टाल्दै हिँडेको हो उनीहरूले अघि। र हामीले पनि त्यसरी टाल्दा रहेछ। हामीले चाहिँ अब यहाँ आएर देखेको नि त, नेपालमा आएर चाहिँ मलाई थाहा भएको नि त, त्योभन्दा पहिला त मलाई थाहै थिएन। नागपञ्चमीहरू त थाहा थियो, लुथेपहरू थाहा थियो, तर टाल्ने चाहिँ मलाई थाहा थिएन अघि। यहाँ चाहिँ अब टाल्दो रहेछ नि त। अनि त्यो पनि हामी लामाहरूले चाहिँ अब हाम्रो बुद्धिज्महरूले चाहिँ टाल्दाखेरि पनि विष्णु भगवानको नक्सा नभएर चाहिँ बुद्धको नक्सा भएको चाहिँ अनि टाल्छ कि। त्यो पनि अब जिन्दाहरूको आफ्नो आफ्नो अब श्रद्धा, आफ्नो आफ्नो अब एउटा इच्छा भनौँ न अघि, यो गर्दाखेरि मनमा चाहिँ एकदम खुसी लाग्छ भने गरिदियो भने फरक त परेन नि त। अब लुथेपको बेलामा चाहिँ टाल्ने, अब नागपञ्चमीमा चाहिँ नटाल्ने भन्ने कुरा पनि अब त्यो त भएन अघि। टाल्दाखेरि त्यस्तो फरक पनि नपर्ला, टालिरहेको हो अघि, अनि फरक चाहिँ त्यति नपर्ला। अर्को चाहिँ यहाँनिर पाल्साङ तामाङ लोपेल्ला 1972 सालको मुसा वर्ग हो, मेरो यो साल कस्तो छ, लक्की नम्बर बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ अघि। तपाईँ चाहिँ मुसा वर्ग त हो, तर पानी खामको मुसा वर्ग रहेछ तपाईँ। मुसा वर्गलाई यसपालि चाहिँ अनि त्रि अनुकूल ग्रह छ, थुनसुनको ग्रह भनौँ न अघि, त्यो चाहिँ छ तपाईँलाई। तपाईँले कस्तो छ भन्नुभएको छ नि, तपाईँलाई अलिक राम्रो छैन। अनि तपाईँको लक्की नम्बर चाहिँ 1 नम्बर पर्यो, सेतो कलर चाहिँ तपाईँलाई फाप्छ तपाईँको। अनि शुभ कलर भनेर चाहिँ हामीले बुझौँ न अघि, त्यो चाहिँ तपाईँको अनि छ। तपाईँको अनि आयुमा ठुलो बाधा रहेछ, त्यस्तो गरेर तपाईँको सातो पनि अलिक हराएको रहेछ। तपाईँ चाहिँ अलिकति यात्राहरू गर्नु चाहिँ कम गर्नुभयो भने राम्रो हुन्छ। यात्राहरू धेरै गर्नु हुँदैन, किन भन्दाखेरि आयुमा बाधा छ नि त। अर्को चाहिँ सुनिता तामाङ, लस्सो फ्यापुला गुरु, मेरो छोराको जन्म मिति 2053 साल साउन 5 गते शनिबारको हो। लो खाम लकी नम्बर लकी कलर सबै भनिदिनुहोस् न गुरु, म इटाहारीबाट हो भनेर चाहिँ भन्नुभएको रहेछ है। इटाहारीबाट हुनुहुँदो रहेछ। तपाईँको छोरा चाहिँ मे झिवा, हेर्नुहोस् है त, मे भन्ने बित्तिकै आगो, आगो खाम, झिवा भन्दाखेरि मुसा, मुसा वर्ग पर्यो है। तपाईँको छोरा मुसा वर्ग, आगो खाम पर्यो। अनि लकी नम्बरलाई हेर्दाखेरि 4 नम्बर पर्यो। कलरलाई हेर्दाखेरि चाहिँ हरियो कलरहरू फाप्छ कि इष्टदेव चाहिँ निलो वज्र पानी हो। अनि तपाईँको छोराको नाममा चाहिँ धेरैभन्दा धेरै चाहिँ नागको पूजाहरू गर्नुपर्छ। नागको तिथि तिथि आउँछ नि, त्यतिखेर चाहिँ नागको पूजाहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ। मुसा वर्गलाई यसपालि अलिक ग्रह त छ कि त्रि अनुकूल ग्रह छ। बुधबार र मङ्गलबार चाहिँ राम्रो बार हो, अनि शनिबार चाहिँ नराम्रो बार हो तपाईँको छोराको। अनि तपाईँको छोरालाई चाहिँ शनिबार चाहिँ केही पनि त्यस्तो अब पछि समय कि त्यसरी केही अब छोराको नाममा चाहिँ केही ठुलो कामहरू केही गरिदिनु हुँदैन। जस्तै अब तपाईँको छोराले चाहिँ एउटा उदाहरणको लागि एउटा सटर लिएर चाहिँ पसल खोल्यो अरे, शनिबार चाहिँ खोल्नु भएन, उदाहरण मैले दिएको है त। अनि सकेसम्म चाहिँ बुधबार पार्ने कि बुधबार पारेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो भिडियोमा मैले हजुरको क्वेसन 3-4 वटा मात्रै लिएर आएँ। योभन्दा अगाडि चाहिँ मैले हजुरहरूको चाहिँ मेसेजमा नै रिप्लाई दिएको छ, सक्दो मैले मेसेजमै रिप्लाई दिएको छु, तपाईँहरूले त्यहीँ हेर्नुहोला। अनि अलिकति उब्रेको छ, फेरि पनि अब हजुरको अब क्वेसन आएको आएको हुन्छ कि, अनि त्यो अलिकति मैले राखेको छु, त्यो मैले दोस्रो भिडियोतिर चाहिँ बताउँदै जानेछु। हजुरले भिडियोलाई लाइक गर्नुहोला। आजलाई यति भन्दै म लोपेन टाशी छोएफेल बिदा चाहे। हस्त, धन्यवाद,